रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस संक्रमणको समस्या समाधानका लागि सहयोग गर्न दलहरूलाई प्रधानमन्त्री ओलीको आग्रह। माओवादी केन्द्रद्वारा सर्वदलीय बैठक बहिष्कार। पछिल्लो समय बाँके कोरोना भाइरस संक्रमणको हटस्पट बन्दै भेरी अस्पतालमा 106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। भारतमा पछिल्लो 24 घण्टामा 2,34,692 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र त्रिदेशीय टी20 सिरिजको उद्घाटन खेलमा नेदरल्यान्ड्सद्वारा नेपाल सामु 136 रनको लक्ष्य प्रस्तुत। विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि एपीएफ र पन्जाब पुलिस एफसीबी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण रोकथामका लागि सबै दलसँग सहयोगको आग्रह गर्नुभएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज बसेको सर्वदलीय बैठकमा ओलीले सबैको सहकार्यबाट मात्र कोभिड-19 रोकथाम र नियन्त्रण गर्न सकिने उल्लेख गर्नुभयो। सबै दलका प्रतिनिधिले सहयोग गर्न तयार रहेको बताएको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। बैठकमा सहभागी दलहरूले विद्यालय, जात्रा लगायतका भीडभाड हुने स्थान बन्द गरी खोपलाई व्यवस्थित गरेर भए पनि कोभिड-19 नियन्त्रणका लागि प्रभावकारी काम गर्न सुझाव दिएका थिए। त्यस्तै रिक्त रहेको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधिका लागि उपनिर्वाचन गराउने विषयमा पनि छलफल भएको ज्ञावलीले बताउनुभयो। भदौमा पार्टीको 14औं महाधिवेशन गर्ने भएकाले महाधिवेशनको कार्यतालिका प्रभावित नहुने गरी उपनिर्वाचनको कार्यतालिका तय गर्न कंग्रेसले आग्रह गरेको थियो। त्यस्तै संसदलाई बिजनेस नदिएको भन्ने दलहरूको प्रश्नमा प्रधानमन्त्री ओलीले सभामुखले नै सदनलाई बिजनेस नदिएको उल्लेख गर्नुभयो। सरकारले सदनमा पेश गरिसकेका विषयलाई समेत सभामुखले तजविज अधिकार प्रयोग गर्दै रोकेर राखेको ओलीको भनाइरहेको छ। छलफलका क्रममा एमसीसी किनारा लगाउनु पर्ने लगायतका विषय पनि उठेको एमालेका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री ज्ञावलीले बताउनुभयो। बैठकमा औपचारिक जानकारी नआएको भन्दै माओवादी केन्द्र र जनता समाजवादी पार्टीका उपेन्द्र यादव समूह भने उपस्थित भएनन्। एमालेकै खनाल नेपाल समूहले पनि सर्वदलीय बैठक बहिष्कार गरेको छ।
सत्तारूढ नेकपा एमाले दलको निर्देशन विपरीत फ्लोर क्रस गर्ने कर्णाली प्रदेशका 4 जना सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने तयारी गरेको छ। माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका प्रदेशसभा सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई साधारण सदस्यबाट समेत हटाउने तयारी गरेको हो। एमाले कर्णाली प्रदेशको संसदीय दलको बैठकले पार्टी निर्देशन नमानेका 4 सांसदलाई कारवाहीका लागि केन्द्र समक्ष हिजो नै सिफारिस गरेको थियो। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले छिट्टै केन्द्रीय कमिटी बैठक बसेर साधारण सदस्य समेत नरहने गरी कारवाहीको तयारी भइरहेको बताउनुभयो। नेमाङले भन्नुभयो, जुन झण्डा र निर्वाचन चिन्ह लिएर राजनीतिमा होमिनु भएको थियो त्यसैको निर्णय नमानेर फ्लोर क्रस गर्नेलाई पार्टीले क्षमा दिँदैन। उनीहरू पार्टी सदस्यताका लागि योग्य रहेनन्। कारवाहीको सिफारिसमा परेका सबै माधव कुमार नेपाल समूहका सांसद हुन्।
कर्णाली प्रदेशमा टेलिमेडिसिन दूर चिकित्सा सेवा प्रभावकारी बन्दै गएको छ। यो सेवा सुरु भएपछि दुर्गमका बिरामीले सहजै उपचार सेवा पाइरहेका छन्। अहिले प्रदेशका विभिन्न 6 जिल्लाका 8 स्थानीय तहका 42वटा स्वास्थ्य संस्थामा दूर चिकित्सा सेवा सञ्चालन गरिएको सुर्खेत स्थित प्रदेश अस्पतालले जनाएको छ। जाजरकोट, हुम्ला, मुगु, सुर्खेत र डोल्पाको जिल्लामा अस्पताल सहित अन्य स्वास्थ्य चौकीमा यो सेवा सञ्चालन गरिएको हो। दैलेखको महाबु गाउँपालिका स्थित रानीवन स्वास्थ्य चौकीमा मात्र यो सेवा सञ्चालनमा रहेको छ। दूर चिकित्सा सेवाबाट छाला रोगी, महिला तथा बालबालिकाको आकस्मिक अवस्थामा सुत्केरी, हाड जोर्नी लगायतका समस्यामा भएका बिरामीलाई फोटो तथा भिडियोबाट उपचारमा सहयोग गरिएको टेलिमेडिसिन सेवाका प्रदेश संयोजक डाक्टर नवराज केसीले जानकारी दिनुभयो। विशेषज्ञ सेवा दिन थालेपछि स्वास्थ्य चौकीमा उपकरण र नयाँ औषधिको आवश्यकता खट्किँदा सुविधा समेत बढ्ने उहाँको भनाइ छ। कोरोना महामारीमा टेलिमेडिसिन सेवा तथा थप प्रभावकारी देखिएको डाक्टर केसीले बताउनुभयो। अहिले प्रदेश अस्पतालको एउटा कोठामा टेलिमेडिसिन अपरेटर कक्ष स्थापना गरिएको छ। अस्पतालका हेल्थ एसिस्टेन्ट नरेन्द्र चन्दले टेलिमेडिसिन मार्फत होम आइसोलेसनमा रहेका झन्डै 400 कोरोना संक्रमित तथा अन्य 447 जना बिरामीलाई सेवा दिएको जानकारी दिनुभयो। कर्णाली प्रदेश कर्णाली प्रदेश सरकारले पनि टेलिमेडिसिन सेवा सञ्चालनका लागि छुट्टै निर्देशिका बनाएको छ।
पछिल्लो समय बाँके कोरोना भाइरस संक्रमणको हटस्पट बन्दै गएको छ। भेरी अस्पतालमा 106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अस्पतालले पछिल्लो 24 घण्टामा 190 जनाको PCR परीक्षण गर्दा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको बाँकेका कोरोना फोकल पर्सन तेज वलीले बताउनुभयो। कोरोना पुष्टि भएका अधिकांश बाँकेका हुन्। यसैबीच नेपालगञ्ज स्थित जमुना नाकामा भारतबाट आएका 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतबाट आएका 14 जनाको स्वाबको नमुना परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दले बताउनुभयो। उनीहरूलाई नेपालगञ्जमै आइसोलेसन सेन्टरमा राख्ने तयारी भइरहेको तथा जिल्ला बाहिरका यात्रुलाई सम्बन्धित स्थानीय तहको समन्वयमा जिल्ला पठाइने बताउनुभयो। यसैबीच बाँकेमा कोरोना संक्रमणबाट थप एकजना महिलाको मृत्यु भएको छ। दाङको नारायणपुर 11 कै 37 वर्षीय महिलाको बिहान मृत्यु भएको हो। गत चैत 26 गते कोरोना संक्रमण पोजिटिभ देखिएकी उनको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो।
यता बाँकेको कोलपुर स्थित नेपालगञ्ज मेडिकल शिक्षण अस्पतालले पुनः आइसियु सहितको कोरोना विशेष वार्ड सञ्चालनमा ल्याएको छ। केही हप्तादेखि बाँके तथा देशभर कोरोनाको संक्रमण दर ह्वात्तै बढेपछि नेपालगञ्ज शिक्षण अस्पतालले पुनः कोभिड वार्ड सञ्चालनमा ल्याएको हो। अस्पतालले 15 शैय्याको आइसियु तथा 30 बेड क्षमताको आइसोलेसन वार्ड सञ्चालनमा ल्याएको छ। जिल्लामा कोरोना संक्रमणको दर र मृत्युदर तीव्र रूपमा बढ्दै गएपछि कोभिड आइसियु तथा आइसोलेसन वार्ड सञ्चालनमा ल्याएको अस्पतालका सहायक निर्देशक डाक्टर नीतिश कुमार कनोडियाले बताउनुभयो।
रेडियो कान्तिपुरले वरिष्ठ गीतकार यादव खरेललाई आज विशेष सम्मान गरेको छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको श्रृङ्खला अन्तर्गत यादव खरेलसँग भलाकुसारीका साथै चर्चित कलाकारले उहाँका गीतहरूको प्रस्तुति दिएका थिए। नेपाली चलचित्र आँधीबेहरी, प्रेमपिण्ड, चेलीबेटी लगायत चलचित्रको निर्देशन गरेका खरेल चलचित्र विकास बोर्डको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। 300 भन्दा बढी गीत रचना गरेका खरेलका 16वटा साङ्गीतिक एल्बम रिलिज भएका छन्। खरेलका यस्तै रहेछ यहाँको चलन, गैरीखेतको सिरै हान्यो, 900 खोला तरेर जाने, यस्तो पनि हुँदो रहेछ, यी आँखाको सागरमा उडुकी गुणुम लगायत गीत चर्चित छन्। सलाम जिउँदो इतिहासलाई कार्यक्रममा वरिष्ठ गीतकार यादव खरेललाई कलाकारहरू माण्डवी त्रिपाठी, टीका प्रसाई, अजय जङ्गम, सरिता शाही, हरिदत्त फुलारा, सतीश महर्जन, अस्मिता परियारले साथ दिएका थिए। कार्यक्रममा प्रकाश सायमी र शम्भुजित बास्कोटाले पनि सहभागिता जनाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या दैनिक रूपमा बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 2,34,692 जनामा संक्रमण पुष्टि भएको अल जजिराले जनाएको छ। सो संख्या पछिल्लो 9 दिनमा सबैभन्दा उच्च रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण तीव्र गतिमा बढेसँगै राजधानी दिल्लीमा आजदेखि एक साताका लागि कर्फ्यू लगाइएको छ। हालसम्म भारतमा संक्रमण पुष्टि हुनेको संख्या 1 करोड 45 लाख रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1341 जनाको संक्रमणका कारण ज्यान गएसँगै मृत्यु हुनेको संख्या 1,75,649 रहेको छ। भारतमा एक महिनाको अन्तरालमा मात्रै 20 लाख जनामा संक्रमण देखिएको छ। यो सँगै दक्षिण एसियाली राष्ट्रहरूमा संक्रमणले भयावह रूप लिन सक्ने विश्लेषण हुन थालेको छ। बंगलादेश र पाकिस्तानमा संक्रमण पुष्टि हुनेको संख्या वृद्धि हुन थालेसँगै त्यहाँ विभिन्न क्षेत्रमा सटडाउन गरिएको छ।
क्युबाका कम्युनिस्ट नेता राउल क्यास्ट्रोले पार्टी महासचिव पदबाट राजीनामाको घोषणा गर्नुभएको छ। फिडेल क्यास्ट्रोका भाइ राउलको राजीनामासँगै क्युबामा क्यास्ट्रो परिवारको 6 दशक लामो शासनको समेत अन्त्य भएको छ। 89 वर्षीय नेता क्यास्ट्रोले पार्टीको बागडोर युवा पुस्तालाई हस्तान्तरण गर्न आफूले राजीनामा दिएको बताउनु भएको छ। क्युबाको कम्युनिस्ट पार्टीको 4 दिन लामो राष्ट्रिय सम्मेलनपछि नेता क्यास्ट्रोले राजीनामा दिनुभएको हो। सन् 1959मा क्युबामा भएको क्रान्तिपछि फिडेल क्यास्ट्रो सत्तामा आउनुभएको थियो। फिडेलको निधनपछि सन् 2011मा राउलले पार्टीसहित राष्ट्रपति पद सम्हाल्नु भएको थियो। सन् 2018मै राउलले राष्ट्रपति पद त्याग गर्दै मिगल दियास क्यानेललाई पद हस्तान्तरण गर्नुभएको थियो। क्यानेलले नै पार्टीको महासचिव पद सम्हाल्ने भने पनि आधिकारिक घोषणा भने गरिएको छैन। क्युबामा नेतृत्व परिवर्तनसँगै राज्य नियन्त्रित अर्थतन्त्र केही खुला हुने र अमेरिकासँगको सम्बन्धमा पनि सुधार आउने अपेक्षा गरिएको छ।
अब खेल प्रसङ्ग। मोरङको विराटनगरमा जारी छैठौँ विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज विभागीय टोली सशस्त्र प्रहरीको एपएफ तथा भारतको पन्जाब पुलिस एफसिबी प्रतिस्पर्धा गर्दैछन्। विराटनगर स्थित शहीद रङ्गशालामा हुने उपाधि भिडन्त साँझ 6 बजे सुरु हुनेछ। सेमिफाइनलमा पन्जाब पुलिसले सङ्कटा क्लबलाई हराउँदै उपाधि यात्रा तय गरेको हो। एपीएफले घरेलु टोली विराटनगर 11लाई पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। फाइनलमा एपीएफका मानबहादुर राणा मैदानमा देखिने छैनन्। दोहोरो पहेँलो कार्डका कारण उनले आजको फाइनल खेल गुमाएका छन्। उनको साथमा सन्तोष कटवाल मैदान उत्रनेछन्। फाइनलमा पन्जाबका डिफेन्डर सर्वजित सिंह र कप्तान जगदीप सिंह पेलिङ सिटमा रहेका छन्। सर्वजित गोलीगाँठोमा लागेको चोटका कारण तथा कप्तान जगदीप सेमिफाइनल खेलमा रातो कार्ड पाएका कारण फाइनलमा रहने छैनन्। पाहुना टोली पन्जाब पुलिस एफसिबी हरजिन्दर सिंहको कप्तानीमा मैदान उत्रिनेछ। प्रतियोगिताको विजेताले ट्रफीसहित 15,15,000 रुपैयाँ र उपविजेताले 7,51,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई मोटरसाइकल तथा विधागत उत्कृष्ट खेलाडीलाई झन्डै 25,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ।
नेपाल, नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक टी20 सिरिज सुरु भएको छ। सिरिजको उद्घाटन खेलमा नेदरल्यान्ड्सले नेपाल सामु 137 रनको चुनौती प्रस्तुत गरेको छ। टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 136 रन बनाएको हो। केही बेर अघि जवाफी ब्याटिङ थालेको नेपालले अहिले 2.3 ओभरमा 33 रन बनाएर खेलिरहेको छ। प्रतियोगिताका सबै खेलहरू काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। लामो समयपछि मैदान उत्रिएका दुवै टोली कोरोना महामारीपछि सुखद सुरुवातको योजनामा छन्। नेपाल ज्ञानेन्द्र मल्ल र नेदरल्यान्ड्स पिटर सेलारको कमानीमा मैदान उत्रिएका छन्। डबल राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल वैशाख 11 गते हुनेछ। नेपालले सिरिजको दोस्रो खेलमा पर्सि सोमबार मलेसियासँग खेल्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।